दुःखपूर्वकको चाहिँ नि कुरा हो। उहाँहरू जस्तो एकदम परिवर्तनकामी भनेर हामी नयाँ शक्ति भनेर उदाउनु भएकोले उहाँले 18 वर्ष मुनिको भनेर उहाँले तथ्याङ्क महाधिवेशनमा पेश गर्नुभयो र यसले चाहिँ सिँगै यो प्रत्यक्ष रूपमा कानुनको चाहिँ उल्लङ्घन गर्यो, होइन? बालबालिका सम्बन्धी ऐनको राजनैतिक प्रयोग गर्न पाइँदैन र कसैले पनि राजनैतिक रूपमा सङ्गठित गर्छ भने उसलाई 75,000सम्म जरिवाना र 3 वर्षसम्म कैद हुने सजाय छ। त्यो बालबालिका विरुद्धको चाहिँ कसुर ठहर्छ। त्यस्तै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन राजनैतिक दल सम्बन्धी चाहिँ नि ऐनमा हेऱ्यौँ भने सदस्य हुनलाई 18 वर्ष पुग्नै पर्छ र त्यो ठाडो उल्लङ्घन किन गर्नुभयो, यो चाहिँ आश्चर्यको कुरा छ। र वास्तवमा मैले भने पनि थिएँ, उहाँहरूले चाहिँ नि यदि बाल अधिकारप्रति प्रतिबद्ध देखाउनुहुन्छ भने यस्तो रहेछ, यो गलत भयो, यसलाई हामीले खारेज गऱ्यौँ भनेर त्यो सुन्न पाइन्छ कि भनेर त्यो प्रतीक्षामा चाहिँ हामी छौँ।
त्यो अहिलेसम्म सुन्न पाइएको छैन। तपाईँले यो विषय राखिदिनु भयो, उजागर गर्नुभयो, तर सम्बन्धित दल रास्वपाले यो विषयमा आफ्नो प्रतिक्रिया दिएको छैन। तपाईँको कुरा सुन्ने हो भने त यसमा त उजुरी पनि लाग्ने रहेछ।
यो उजुरी लाग्छ यो, किनभने त्यहाँ बालबालिका सम्बन्धी ऐनमा स्पष्ट रूपमा राजनीतिक प्रयोजनका निम्ति सङ्गठित गर्नु चाहिँ नि बालबालिका विरुद्धको कसुर हो। र मैले त्यो आर्टिकलमा पनि लेखेको थिएँ, यदि यो अदालतमा गयो भने त त्यो दण्डित हुन्छ र यत्रो जनमत पाएको पार्टी दण्डित हुनु भनेको जनमतै पनि दण्डित हुनु हो। त्यसकारण यो त करेक्सन गर्नुपर्छ भने हो। खै सुन्न पाएको छैन उहाँहरूले, अझै सुन्नु भएको छैन कि त्यो कुरा।